अवश्य पनि हाम्रो संविधानले धर्मनिरपेक्षताको व्यवस्था गरेको छ र लोकतन्त्रमा आफ्नो विचार प्रकट गर्नको निम्ति सबै मान्छे स्वतन्त्र छ, यहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ। त्यसैले हाम्रो संविधानप्रति हामीले विश्वास गरौँ र हाम्रो संविधानमा भएको व्यवस्थालाई चाहिँ हामीले कार्यान्वयन गरौँ, म यो भन्न सक्छु। त्यसैले यहाँहरूले जति पनि मबाट आशा गर्नुभएको छ, अवश्य पनि म चाहिँ यो व्यवस्थापिका संसदको प्रमुखको हैसियतले मेरो चाहिँ विधि विधान अर्थात् ऐन कानुनहरू निर्माण गर्ने मेरो आफ्नो कर्तव्य हो। संविधानले दिएको प्रावधान बमोजिम, मेरो न्यायालयले दिएको प्रावधान बमोजिम ऐन कानुनमा गर्ने व्यवस्थाहरूको बारेमा संविधान र न्यायालयको अधीनमा रही यहाँहरूलाई सहयोग गर्ने कुराहरूमा चाहिँ म यहाँहरूसँग चाहिँ प्रतिबद्धता जाहेर गर्छु। र जहाँसम्म कार्यकारी को हकमा तपाईँहरूले कुरा गर्नुभएको छ, यो विषयमा मलाई लाग्छ नेपाल सरकार सम्पूर्ण नेपाली जनताको हो। त्यसैले जनताको आवाज, जनताको पिरमर्का नेपाल सरकारले बुझ्न सक्छ। त्यो निकायले चाहिँ जनताको विषयमा फैसला लिन सक्छ। मलाई आशा छ यो लोकतान्त्रिक सरकार जसले तपाईँहरूको कुरा पनि सुन्नेछ र उहाँहरूबाटै यो कुराहरू चाहिँ हुनेछ। तपाईँहरूले आफ्ना आवाजहरू त्यहाँसम्म चाहिँ पुर्याउन आवश्यक लाग्छ मलाई। तसर्थ फेरि पनि यहाँहरूले चाहिँ जे ज्ञापन पत्र दिनुभएको छ यसप्रति मेरो ध्यानाकर्षण भएको छ र यहाँहरूलाई धेरै।